안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। 오늘 27과 आज चाहिँ 27 च्याप्टर 제목 शीर्षक के लेखेको छ? 어디가 아프십니까? कहाँ चाहिँ सन्चो दुख्यो भनेको अर्थ होइन त? यसको अर्थ यो चाहिँ याक्सा औषधि पसलेले यो सोध्ने कुराहरू चाहिँ तीन तरिकाबाट सोध्न सक्छ भनेको थियो नि होइन? 어디가 아프십니까? 어디가 불편하세요? 어떻게 오셨어요? होइन त? के कति कामले आउनुभयो, कहाँ सन्चो भएन, के भयो होइन, कहाँ दुख्यो, जे भने पनि अब त्यसले भनेको अब यो भएर आए भनेको एन्सर चाहिँ एउटै हुन्छ। क्वेसन चाहिँ तीन तरिकाबाट सोध्न सकिन्छ। ल तारासे 어디가 아프십니까? 어디가 아프십니까? ल हेर हो, औईमा हेऱ्यो भने 병원 भनेको हस्पिटल, हस्पिटल सम्बन्धी। अब हेर हो, नेक्वा भनेको आन्तरिक रोग विभाग भनेको ओपिटी सेवा भन्छ नि होइन? अब आन्तरिक विभाग भयो। छङयाङवेगुवा भनेको हाड जोड्ने सम्बन्धी अर्थोपेडिक होइन त, हाड जोड्ने सम्बन्धी। त्यसपछि छिगुवा भनेको डेन्टल हस्पिटल होइन त, दाँत सम्बन्धी भयो, दन्त विभाग। आनगुवा गर्यो भने आँखा सम्बन्धी भयो। त्यसपछि आएर तल इबिन हुगुवा गर्यो भने नाक कान घाँटी, इबिन हुगुवा भनेको के अरे नाक कान घाँटी सम्बन्धी नै भइहाल्यो। फिबुगुवा भनेको छाला रोग सम्बन्धी भयो। सानबुइन गुवा भनेको गर्भवती होइन त, गर्भवती सम्बन्धी भयो। सानबुइन गुवा प्रसुति के हो गृह। ल सोहागुवा भनेको बाल विभाग होइन त, बच्चाहरूको लागि बाल विभाग भयो। ल माथिबाट तारा छ नेगुवा, नेगुवा, छङयङ वेगुवा, छङयङ वेगुवा, छिगुवा, छिगुवा, आनगुवा, आनगुवा, इबिन हुगुवा, इबिन हुगुवा, फिबुगुवा, फिबुगुवा, सानबुइनगुवा, सानबुइनगुवा, सोहागुवा, सोहागुवा। ल हुन्छ, यसरी घरमा मिनिङ त कण्ठ भइसक्यो नि होइन? ल हुन्छ, हामी सर र तल हेर, तल हेऱ्यो भने यन्गेल आशय भनेको छ, जोडा मिलाउनुहोस् भनेको छ, हामी यसलाई छोडिदिन्छौँ। पहिला चित्र कण्ठ गर्नु, त्यो अनुसार। अब जस्तै यो घाँटी यो कनाइरा जस्तो छ नि होइन, त्यसो भए यो कुन हस्पिटल जानु पर्यो? इबिन उगुवा होइन त, इबिन उगुवा। यो आ गरिरहेको छ, दाँत दुखिया जस्तो छ, के हो? सिकुवा, सानबुइन गुवा, छङयङ वेगुवा हो के र? ल पहिला मिनिङ कण्ठ गर्नेतिर, चित्र कण्ठ गर्नेतिर लाग्नु पर्यो। मुनपप ग्रामरमा के सम्बन्धी रहेछ? म्यान उम्यान भनेको यो भने, अब खादाबाट खाम्यान भनेको गयो भने, मग्दाबाट मगुम्यान भनेको खायो भने, इलादाबाट इलाम्यान गर्यो भने काम गर्यो भने होइन त। ल अब हेर हो, अब यो बुझिसकेको कारणले अब डाइरेक्ट यो तालिकाभन्दा तल हेर, गाह्रो ना गरेर गरेछ। क्वेसन पढ्नु के लेखेको छ? आइगा अझै बुथ, आई भनेको बच्चा चाहिँ अझै बुथ भनेको हिजोदेखि यरी मानिन आयो। बच्चा चाहिँ हिजोदेखि ज्वरो धेरै आयो भनेर भनेको छ। भनेर भन्दाखेरि बच्चा बिरामी भयो नि त, हो के र? बच्चा बिरामी भएपछि कहाँ जानु पर्यो? सोहागुवामा जानु पर्यो कि परेन? सोहागुवामा जानु पर्यो भने अब हेर, सोहागुवामा आइगा के, त्यसो भए यहाँ हेर्नु, म्यान उम्यान भनेको यो भने होइन त। त्यसो भए यहाँ हेर्नु न, बच्चा चाहिँ हिजोदेखि चाहिँ ज्वरो धेरै आयो भन्दा त्यसो भए आइगा आफूम्यान, बच्चा चाहिँ बिरामी भएको हो भने, बिरामी भएको हो भने होइन त, आफूम्यान बिरामी भएको हो भने सोहागुवाए खा बसे, सोहागुवामा चाहिँ के अरे गएर हेर्नुहोस् भनेको मतलब जानुहोस् भनेको अर्थ होइन त। ल त्योभन्दा तल गा क्वेसन पढ्नु के लेखेको छ? खाम्गिए खल्यसयो। खाम्गी भनेको रुगा, खाम्गिए खल्लिँदा होइन त, रुगा लाग्नुबाट खाम्गिए खल्लेछ, रुगा लाग्यो भनेर भन्दाखेरि त्यसो भए यागुल मगुम्यन खोइन्चानाचिल गयो, औषधि खायो भने चाहिँ के अरे ठिक हुनेछ, औषधि खायो भने त ठिक भइहाल्छ नि को कुरा होइन त। यी यागुल तुसेयो, यो औषधि खानुहोस् भनेर भनेको छ। ल माथिबाट तारा छ, आइगा अझै बुथ यरी मानि नायो, आइगा आपुम्यन सोआगुवाए खाबोसेयो, 감기에 걸렸어요. 감기에 걸렸어요. 약을 먹으면 괜찮아질 거예요. 이 약을 드세요. 약을 먹으면 괜찮아질 거예요. 이 약을 드세요. ल त्योभन्दा तल चाहिँ यो चाहिँ 형용사को ब भाषीमा आयो भने चाहिँ उमा चेन्ज हुन्छ भन्ने कुरा। जस्तै थप्दाबाट थउम्यान, थप्दाबाट त खास गरी फाचिम छ भनेर त थप्दाको ब आयो भने उम्यन जोड्यो भने त थबुम्यन हुन्छ नि, हो कि? तर खास गरी थबुम्यन त होइन नि त, ब भाचिम उमा चेन्ज भएर के भयो? थौम्यन। अरूमा चाहिँ फाचिम छ भने यो छैन भने त्यो भन्ने हुन्छ, ब भाचिममा चाहिँ यो वाला। अब दिगुत भाचिममा पनि थुद्दाबाट द भाचिम थुदुम्यन होइन नि त, के हुन्छ अरे? थुरुम्यन। अरू भाचिमा आयो भने चाहिँ उम्यन, छैन भने चाहिँ म्यन हो। तर द र ब भाचिमा आयो भने चाहिँ ब भाचिमा आयो भने उमा, द भाचिमा आयो भने रमा। त्यसकारण थप्दाबाट के भएको छ? थौम्यन। एयरकन을 켜세요। एयरकन चाहिँ के गर्नुहोस्? अन गर्नुहोस् भनेको अर्थ है। अब थौम्यन गर्मी भएको छ भने चाहिँ भयो भने चाहिँ एयरकन चाहिँ के गर्नुहोस्? खोल्नुहोस् भनेको, ख्यदाबाट ख्यसेयो। अब हेर्नु तल हेर्नु क्वेसनमा हेर्नु, सामुसिरी छुप्ने हो। अफिस त कस्तो के रहेछ? जाडो रहेछ। छुप्दाबाट छुप्ने हो। जाडो रहेछ, जाडो छ त भनेर भन्दाखेरि छुम्यन। त्यसो भए जाडो भयो भने, त्यसो भए जाडो भएको हो भने चाहिँ मुनुल थादुल खायो, ढोका बन्द गरौँ कि? मुन भनेको ढोका, झ्याल होइन ढोका हो। मुनुल थादुल खायो भने के अरे ढोका बन्द गरौँ कि भनेर भनेको छ। तल पढ्नु सेन्टेन्स के लेखेको छ? उम्सिकी मेउम्यन, खानेकुरा चाहिँ पिरो भयो भने होइन त, माल्सुमासय भन्नुहोस् भने के उम्सिकी मेउम्यन, खानेकुरा चाहिँ पिरो भयो भने माल्सुमासय मलाई भन्नुहोला भनेको कुरा बुझ्नुभयो नि? कुरा गर्नुहोस्, पिरो भयो भने कुरा गर्नुहोस् सँग त के सरोकार भयो त? कुरा गर्नुहोस् भनेको मतलब के त? भन्नुहोस् भनेको अर्थ। ल माथिबाट तारा छ थौम्यन एयरकनुल ख्यसेय, थौम्यन एयरकनुल ख्यसेय, 사무실이 춥네요. 사무실이 춥네요. 추우면 문을 닫을까요? 추우면 문을 닫을까요? 음식이 매우면 말씀하세요. 음식이 매우면 말씀하세요. ल हुन्छ। त्यो यो तलमा हेऱ्यो भने फिनखाने मान्दैन फिहनुल पोगिएछ खोल्ला म्यन उम्यनुल साइङेछ होइन त? म्यन उम्यन चाहिँ के रे प्रयोग गरेर मुन्जाङुल वान्छङ आसेयो वाक्य चाहिँ पुरा गर्नुहोस् भनेछ। अब पहिला फोगीमा हेर्नु, नादा छ नि हो के र? नादा भनेको के हो? नादा त निस्कनु कुरा हो, यरी नादा ज्वरो आउनु होइन त, वागा नादा रिस उठ्नु नादा त्यो कुरा हो नि। खल्लिदा भनेको लाग्नु, सिगान खल्लिदा, खामगी खल्लिदा, फुजिरहँदा भनेको फुरजिँदा भनेको भाँचिनु, थारीका फुरजिँदा खुट्टा भाँचिनु, मिनिङ पढ्या होला नि त। फुरजिँदा। अब हेर्नु दादा हटायो भने हेर्नु हो, अब नादाबाट म्यान उम्यान जोड्यो भने के भयो? नाम्यान। खल्लिदामा म्यान जोड्यो भने के भयो? खल्ली म्यान। अब फुरजिदामा म्यान जोड्यो भने के भयो? फुरजी म्यान। त्यसो भए खामगी नेग्वाए खाबोसे हो रुगा। अब खामगी आउने बित्तिकै के अरे खल्लिदा। त्यसो भए खामगिए खल्ली म्यान नेग्वाए खाबोसे हो, नेग्वामा चाहिँ गएर हेर्नुहोस्। अलगुरे मोगा अनुहारमा चाहिँ के होइन त? फिबुग्वाए खाबोसे हो। फिबुग्वा भनेको छाला रोग सम्बन्धी हस्पिटल भनेको होइन त? छाला रोग सम्बन्धी हस्पिटलमा चाहिँ खाबोसे हो, जानुहोस्। फिबु भनेको छाला, फिबुग्वाए खाबोसे हो भनेको छाला रोग सम्बन्धी हस्पिटलमा जानुहोस्। के भयो भने अलगुरे मोगा नाम्यन भनेको अनुहारमा के आयो भने, त्यसकारण अलगुरे मोगा नाम्यन फिबुग्वाए खाबोसे हो, छाला रोग सम्बन्धी हस्पिटलमा जानुहोस्। थारीगा चाहिँ डट डट भयो भने चाहिँ छङयङ खाबोसे हो, हाड जोड्ने सम्बन्धी अर्थोपेडिकमा जानुहोस् भनेको। त्यसो भए थारीगा फुरजिम्यन, थारीगा फुरजिम्यन, फुरजिम्यन बुझिन्छ नि है? थारीगा फुरजिम्यन छङयङ खाबोसे हो। ल माथिबाट तारा छ खामकिए खलिम्यन नेक्वाए खाबोसे हो, 감기에 걸리면 내과에 가보세요. 얼굴에 뭐가 나면 피부과에 가보세요. 다리가 부러지면 성형외과에 가보세요. 가야 해요. 다리가 부러지면 성형외과에 가야 해요. ल हुन्छ, बुझिन्छ है? ल 유용한 표현 एउटा रहेछ हेर हो। 유용한 표현 भनेको आमु भनेको आमुना गर्यो भने जो पनि हुन्छ। आमु गना छाल मगयो गरेको छ नि होइन? आमु गना छाल मगयो भनेको जे पनि राम्रोसँग खान्छु, म चाहिँ जे पनि खाइदिन्छु भनेको कुरा। तितो मिठो गुलियो पिरो जे पनि छाल मगयो राम्रोसँग खान्छु भनेको कुरा। आमुगना जे पनि, बुझ्नुभयो नि? ल तल हेर हो, छोआनु हानगुक 음식이 뭐예요? होइन त? छोआनु तपाईँलाई मनपर्ने हानगुक 음식이 कोरियन खाना चाहिँ मोयो के हो भनेर भन्दाखेरि छन् आमुगना छाल मगयो, म चाहिँ जे पनि राम्रोसँग मिठो गरी खाइदिन्छु भनेको कुरा, बुझ्नुभयो है? ल तर छोआनु 한국 음식이 뭐예요? 아무거나 잘 먹어요. 아무거나 잘 먹어요. ल 대화일 कुराकानी एकमा हेऱ्यो भने रियान र तुहान दुईजना कुराकानी छ। रियानले भन्छ के भनेको छ? 대화일 पल्टाउनु भएन होइन? ल त्यहाँ के लेखेको अरे? तुहानसी खन्दुनके वे कुरे। खद्दा भनेको हिँड्नु होइन त? खद्दाबाट खन्दुनके हिँड्ने कुरा वे कुरे हो। किन त्यस्तो? अब त्यो खल्चाङ खल्चाङ गरी हिँडिरहेको थियो होला, किन त्यसरी हिँडेको भन्छन् नेपालीमा नि, हो कि र? कोरियामा यसलाई यसरी भन्छ तुहानसी खन्दुनके वे कुरे, तुहानसी हिँड्ने कुरा किन त्यस्तो, किन यसरी हिँडिरहनु भएको छ भनेर भन्दाखेरि तुहानले भनेको छ फालमोगुल चोम आफायो। फालमोग चाहिँ अलिकति के छ, अलिकति चोम आफायो, अलिकति दुखेको छ, अलि दुखेको छ होइन त भनेर भन्दाखेरि रियानले भन्छ फालमोगुल पिङ्गो हानियो, खुट्टा मर्केको त होइन, गोलीगाँठो कतै मर्केको त होइन भनेको कुरा। यहाँ कतै भन्ने कुरा लेखेको छ त छैन, तैपनि फालमोगुल पिङ्गो हानियो, गोलीगाँठो मर्केको होइन भन्न खोजेको कुरा त्यो कतै त त्यत्तिकै आउने कुरा हो नि त, कतै गोलीगाँठो मर्केको त होइन नि भनेर भन्दाखेरि पाल्ली फ्याङ्गुने खाबोसयो, छिटो हस्पिटलमा गएर हेर्नुहोस्, जानुहोस् होइन त भनेर भन्दाखेरि तुहानले भन्छ यी खुन्छए फ्याङ्गोनी इसयो, यो नजिकै वरिपरि फ्याङ्गोन छ, हस्पिटल छ त भनेर भन्दाखेरि रियानले भन्छ छियाचल य खुन्छए छङयङ वेगवागा इसयो, छियाचलको नजिकै, यो छियाचल स्टेसनको नजिकै हाड जोड्ने सम्बन्धी हस्पिटल चाहिँ छ होइन त भनेर भन्दाखेरि तुहानले भन्छ नेल आचिमेदो आपुम्यान, भोलि बिहान पनि दुख्यो भने, आज भर्खर लडेको न त्यतिकै ठिक हुन्छ कि हो कि र, भोलिसम्म पनि दुख्यो भने चाहिँ खाबोल के हो, गएर हेर्नेछु। खोमायो किन धन्यवाद देखाइदिएको कारणले, यो सल्लाह दिएको कारणले होइन त, हस्पिटल यहाँ छ भन्ने कुरा। ल हेर हो तारा थियो तुहानसी खन्नुनके वे कुरे हो, तुहानसी खन्नुनके वे कुरे हो, 발목이 좀 아파요. 발목이 좀 아파요. 발목을 핀 거 아니에요? 발목을 핀 거 아니에요? 빨리 병원에 가보세요. 빨리 병원에 가보세요. 이 근처에 병원이 있어요? 이 근처에 병원이 있어요? 지하철역 근처에 정형외과가 있어요. 지하철역 근처에 정형외과가 있어요. 내일 아침에도 아프면 가볼게요. 내일 아침에도 아프면 가볼게요. 고마워요. 고마워요. 네, हुन्छ. 집에 가서 घरमा गएर लिसनिङ सुन्दै त्यसको तयारी गर्नु है त। ल हुन्छ, हामी औ दुईमा जानेछौँ। भिडियो हेर्ने साथीहरूले अब धेवा इल सिद्धिसकेपछि पहिला पज गरेर तिन चारचोटि पढ्ने अनि मात्र अगाडि बढ्नु होला। ल हुन्छ, औ दुईमा हेऱ्यो भने छिर्यो, छिर्यो भनेको उपचार, छिर्यो गऱ्यो भने उपचार है। अब उपचार सम्बन्धी मिनिङहरू हेऱ्यो भने छिर्योरुल हादा भनेको के हो? उपचार गर्नु। छिर्योरुल हादा भनेको के रे? उपचार गर्नु। छुसारुल माद्दा भनेको के हो? सुई लगाउनु। छुसारुल माद्दा भनेको सुई लगाउनु। सुसुल हादा भनेको अपरेसन गर्नु। यागुल मग्दा भनेको औषधि खानु। यागुल मग्दा के रे? औषधि खानु। सोधोकुल हादा भनेको ड्रेसिङ गर्नु। ड्रेसिङ हिजो सोधोक याग पढेको होइन?
ड्रेसिङको औषधि। सोधोको लादा भनेको ड्रेसिङ गर्नु। यनगोरुल फारुदा भनेको मलम लगाउनु। यनगोरुल फारुदा के रे? मलम लगाउनु। फेन्दुरुल पुचिदा भनेको ह्यान्डिप्लास टाँस्नु, हिजो पढिसकेको छ फेन्दु होइन त। फासुरुल पुचिदा भनेको टेप टाँस्नु, फासु टाँस्नु भन्नु न, फासु भनेको के हो भन्दा दुखेको ठाउँमा टाँस्ने टेप। त्यसकारण फासुरुल पुचिदा भनेको के रे? फासु टाँस्ने, फासु टाँस्नु। ल अब हेर, चिम्जिरुल आधा भनेको सेक्नु, तातोले नि हुनसक्छ चिसोले नि हुनसक्छ नि, अवस्था अनुसार होइन। मर्केको ठाउँमा तातोले सेक्ने हो, सुईहरू लगाएको ठाउँ चिसोले सेक्ने हो, हो कि र? त्यो जे पनि हुनसक्छ। त्यो चिम्जिरुल आधा भनेको सेक्नु। फुङदेरुल खाम्दा भनेको ब्यान्डेज बाँध्नु, ब्यान्डेज बाँध्नु हो। छुमुरुदा भनेको मालिस गर्नु। खिप्सुरुल आधा भनेको प्लास्टर गर्नु। सबभन्दा इम्पोर्टेन्ट कुराहरू भनेको के हो भनेर भन्दा फुङदेरुल खाम्दा होइन त, खाम्दा, यनगोरुल फारुदा, फेन्दुरुल पुचिदा, फासुरुल पुचिदा, सोदोगुल आधा, छिरियो आधा, माद्दा होइन। यो यस्तो कुराहरू चाहिँ इम्पोर्टेन्ट हो। खाली ठाउँमा फिनखाने भर्ने ठाउँतिर त्यस्तो आउन सक्छ। त्यसकारण मिनिङ गर्दा यन्गो भनेको मलम, फारुदा भनेको दल्नु, यसरी भन्दा पनि यनगोरुल फारुदा, सोदोगुल हादा, कता छ सोदोगुल हादा, फुङदेरुल खाम्दा, त्यसरी कण्ठ गर्ने हो है त। ल तारा छ छिरेरुल आधा, सुसारुल माद्दा, सुसारुल माद्दा, सुसुल आधा, सुसुल आधा, यागुल मग्दा, यागुल मग्दा, सोदोगुल आधा, सोदोगुल आधा, यनगोरुल फारुदा, यनगोरुल फारुदा, फेन्दुरुल पुचिदा, फेन्दुरुल पुचिदा, फासुरुल पुचिदा, फासुरुल पुचिदा, चिम्जिरुल आधा, चिम्जिरुल आधा, फुङदेरुल खाम्दा, फुङदेरुल खाम्दा, सुमुरुदा, सुमुरुदा, खिप्सुरुल आधा, खिप्सुरुल आधा। ल हुन्छ, मिनिङ चाहिँ कण्ठ गर्नुपर्छ है। ल अब हेर, यो 900 यहाँ चाहिँ यनगेल आधा भन्दा पनि खुरीमे मान्दुन फ्यन चित्रमा मिल्ने अभिव्यक्तिमा चाहिँ फोगिएस खोल्ला 900 भनेको छ। यो फोगीमा हेरेर यसमा कुन चाहिँ मिनिङ लाग्छ राख्नु भनेको छ। तर त्यो गऱ्यो भने हुँदैन, डाइरेक्ट यो नै हेर्ने हो। यो के हो? सोदोगुल आधा। यो ब्यान्डेज बाँध्नु के अरे? फुङदेरुल खाम्दा, सुई लाउनुलाई छुसारुल माद्दा, अब यो फासुरुल पुचिदा हो। यसरी नै यो चित्र तलबाट हेर्न नपर्ने गरेर कण्ठ हुनु पर्यो, बुझ्नुभयो नि? ल मुनपमा जाउँ। मुनपमा गयो भने सुम्निका बनिका सुम्निका बनिदा सुम्निदा रहेछ। यो पनि हाम्रो लागि ग्रामर सिक्नुपर्ने कुरा हो र। कोही कहाँ आयो भने क्वेसन भइहाल्यो, बनिदा सुम्निदा एन्सर भइहाल्यो होइन। ल अब हेर, यसमा केही छैन। फाचिम छ भने यो त्यो छैन भने त्यो पनि सिकाउनु पर्दैन। ल हेर हो, सुरुमा पढ्नु के लेखेको छ? अतके ओस सिम्निका कसरी आउनुभयो होइन त? अतके ओस सिम्निका के कसरी आउनुभयो भन्दा नि के अरे के कति कामले आउनुभयो, के भएर आउनुभयो भनेको अर्थ भनेर भन्दा एन्सरमा के छ? कामगिए खल्यस वा सिम्निदा। यो बनिदा सिम्निदा जोड्ने हो, तर यो पास्ट टेन्समा जोडेको छ हो के र? त्यो कुरा चाहिँ राम्रो छ। पास्ट टेन्समा जोड्दाखेरि बनिदा सिम्निदाको अत सिम्निदा, आज सिम्निदा, हेस सिम्निदा, असय आशय हो यसय, त्यही त हो नि। अतके ओस सिम्निका के कति कामले आउनुभयो भनेर भन्दा एन्सर खामगिए खल्यस वा सिम्निदा, रुगा लागेर आए। ल त्योभन्दा तल पोइन्ट पढ्नु के लेखेको छ? छिगुम्बुत थाम हे भनेको अबदेखि, अहिलेदेखि, छिगुम्बुत होइन त, अहिलेदेखि चाहिँ थाम हे भनेको आउने मिटिङमा इल्चङ्गुल मालसुम थुरिके सिम्निदा। छिगुम्बुत भनेको अहिलेदेखि भनेको अहिले चाहिँ भनेको यहाँदेखि चाहिँ खासै युज हुँदैन। अहिले अब म तपाईँहरूलाई अहिले थाम हे भनेको अब आउने मिटिङको इल्चङ भनेको समय तालिका कहिले कहिले हो भन्ने कुरा समय तालिका चाहिँ मालसुम थुरिके सिम्निदा बताइदिनेछु भनेको अर्थ। अब यहाँ अहिलेदेखि भनेर भन्दा अहिलेदेखि कस्तो नमिले जस्तो हुन्छ। म तपाईँहरूलाई अब पर्सिको टाइम चाहिँ पर्सि चाहिँ कति बजे पढाइ हुन्छ भन्ने कुरा भनिदिन्छु भनेको जस्तै हो कि, बुझ्नुभयो नि? त्यसकारण छिगुम्बुत भनेको नि अहिलेदेखि होइन कि अहिले नै, अहिले थाम हे भनेको अब आउने मिटिङको म तपाईँहरूलाई अहिले अब पछिको मिटिङको बारेमा इल्चङ भनेको दैनिक समय तालिका चाहिँ मालसुम तिरिके सिम्निदा भनेको मतलब भनिदिनेछु भनेको। ल त्योभन्दा तल हेरौँ, छ बुनी उरी साजाङनी मिम्निदा। ऊ त्यो मान्छे चाहिँ उहाँ चाहिँ छ बुन गर्ने उहाँ हो नि होइन, अलि पर उहाँ चाहिँ हाम्रो को हुनुहुन्छ? साजाङनिम हुनुहुन्छ। अब हेरौँ यहाँ यो क्रियासँग जोड्दा चाहिँ बनिदा सिम्निदा जोड्ने हो। क्रियासँग जोड्दाखेरि म्यङसासँग जोड्दा त बनिदा सिम्निदा त लाग्दैन नि, त्यो त के लाग्छ? इम्निदा लाग्ने हो नि त। हेरौँ, 제 고향은 반둥입니다। फान्दुङ के हो? फान्दुङ के हो? ठाउँ हो नि, हो के र? फेरि के हो के हो भनेर मिनिङ डिक्सनेरी हानिराख्ला फेरि। 제 고향 आएपछि मेरो जन्म ठाउँ आएपछि त फान्दुङ जन्म ठाउँ होइन त। ल हुन्छ, माथिबाट तारा चाहिँ 어떻게 오셨습니까? 어떻게 오셨습니까? 감기에 걸려서 왔습니다. 감기에 걸려서 왔습니다. 지금부터 다음 회의 일정을 말씀드리겠습니다. 지금부터 다음 회의 일정을 말씀드리겠습니다. 지금부터 다음 회의 일정을 말씀드리겠습니다. 따라서요. 저분이 우리 사장님입니다. 저분이 우리 사장님입니다. 제 고향은 반동입니다. 제 고향은 반동입니다. ल हुन्छ, तल हेर दुईमा हेऱ्यो भने 대화를 읽고 맞는 답을 고르세요. होइन त? 대화 पढेर चाहिँ मिल्ने थाप एन्सर चाहिँ के रे छान्नुहोस् भनेर भनेको छ। अब हेर हो, क्वेसन पढ्नु के लेखेको छ? 어떻게 오셨습니까 भनेको नेपालीमा के रे? के कति कामले आउनुभयो होइन त? भनेर भन्दा एक नम्बर पढ्नु के छ? 주사를 맞았어요 भने के हो? सुई लगाए, लगाइसक्यो। के कति कामले आउनुभयो? सुई लगाए, मिल्यो? तैपनि यहाँ आउनुभयो, केलाई आउनुभयो भनेर सोध्दैछ, लगाए त पास्ट टेन्स भनेको छ नि, हो के र? त्यो पनि मिल्दैन। ल दुई नम्बरमा पढ्नु के लेखेको छ? 배가 아프고 설사를 합니다। पेट दुखेर पखाला लाग्यो त्यही भएर आएँ, मिल्छ? त्यसो भए 정답은 1번입니다। 2번입니다। 정답은 2번입니다। ल दुई नम्बरमा पढ्नु के लेखेको छ? 발목을 삐면, 발목 चाहिँ मर्क्यो भने, गोलीगाँठो चाहिँ मर्क्यो भने 어떻게 해야 합니까? के गर्नुपर्छ रे? अब खुट्टा मर्क्यो भाँच्यो भने जाने कहाँ? 정형외과 अर्थोपेडिकमा जाने हो, हात जोड्ने सम्बन्धी हो के र? हेर एक नम्बरमा 이비인후과에 가야 합니다। नाक कान घाँटीको हस्पिटलमा जानुपर्छ रे हो। 정답은 2번입니다। के हो? 정형외과에 가보는 게 좋습니다। 정형외과मा चाहिँ गएर हेर्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। जाने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ भनेको छ। बुझिन्छ नि है? ल हुन्छ, ल हुन्छ, यतिसम्म राम्रोसँग तयारी गर्नु। अब हामी अर्को भिडियोमा अथवा अर्को क्लास चाहिँ हामी 대화 2मा जानेछौँ है त। यहाँसम्म राम्रोसँग तयारी गर्नुहोला। 오늘 여기까지 수고하셨습니다।